एक नारी ब्रह्मचारी भन्ने भाव लगाउनु त्यही नै पवित्र हो। यही हो नीति है। होइन भने अहिले साधु भन्छु, कलियुगमा साधु बन्न सजिलो छैन। साधु भनेको त्यागी योगी तपस्वी होइन सजिलो छैन। मर्ने बेलामा पैसा आयो भने त्योभन्दा नराम्रो कसलाई हुन्छ है, होइन? ए बिहे गर्दिनँ भनेको छ, बस्या छ, ए छोराछोरी घर परिवार नरनाता, ए नाता पाता, के छोराले के भन्छ छोरीले के भन्छ, यो हरिबिजोग सबै टन्डाबाट बरु शान्त हुनलाई विवाह नगरेर एकल बसे हुन्छ भन्ने। जब बुढेसकालमा 60-70 लागेपछि बैस पलायो भने के गर्ने? बर्बाद हुँदैन? कुन्ने कहाँ कहाँ को को गुरुहरूका के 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 सुनिन्छ नि है। ज्योति सिद्ध भए पनि के हुन्छन्? विचलित हुन्छन्। किञ्चित कहिले कहिले कुनै फल नलाग्ने रुखलाई के भन्छन्? हाम्रोतिर वाक्चे रुख भन्छन्, के भन्छन् यता? फल नलाग्ने रुख हुन्छ नि कोही कोही, आँपहरू हुन्छ, आँप फलेन भने के भन्छन् त्यसलाई? गुरु, नफल्ने आँपलाई के भन्छन्? हो, नफल्ने रुख हुन्छ नि। कहिले कहिले उसको जीवनकालभरिमा उसले वाक्चे र पाक्चे भन्ने हुन्छ क्या, दुईटा। फलेन भने चाहिँ वाक्चे भयो, अनि फल्यो भने पाक्चे भयो अरे है। त्यो नफल्ने रुखले पनि जीवनकाल पर्यन्त एउटा न एउटा फल अवश्य लगाउँछ। कहिले कहिले दुई तिनवटा फल लगाएको हुन्छ, कहिल्यै फल्दैन भनेर मान्छेले व्यवस्था गर्छन्। कलियुग त्यस्तै हो। यहाँ किञ्चित रूपमा सिद्ध महात्माहरू हुनुहुन्छ, सबै के भएका त भन्दा महात्मा नभएको हुनाले अर्थात् बिग्रिएको हुनाले उहाँ महात्मा हो भनेर चिन्न पनि सकिन्न। सधैँ फल नलाग्ने रुखमा फल लागेको होला भनेर कोही रुखमा चढ्दैनन्, जब लटरम्मै फलेको हुन्छ अनि बल्ल चढ्छन्। कलियुग सकिसके पछाडि सत्ययुगमा तिनी गुरुहरूका, तिनी साधकहरूका विभिन्न पुस्ताहरू, विभिन्न अंशहरू आउँदै जान्छन् र बल्ल साधकहरू मान्छेले चिन्छ, ज्ञानीले मात्रै चिन्छ।